नमस्ते। प्याटर्न ब्रेकर्सको यो एपिसोडमा यहाँलाई स्वागत छ। आजको यो एपिसोडमा हामी अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका समस्या, तिनका समाधानका उपायहरू र केही सफलताका कथाहरू समेत प्रस्तुत गर्नेछौँ।
अपाङ्गता भएका व्यक्तिहरूले कस्तो कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ अनि ती चुनौतीहरूसँग उहाँहरूले कसरी पार गर्नुहुन्छ र अपाङ्गता भएका व्यक्तिहरूले उहाँहरूबाट के सिक्न सक्छन् त?
मेरो चित्रबाट चाहिँ महिलाहरूलाई, अपाङ्गताहरूलाई, बहिराहरूलाई सशक्तिकरण उठाउँदै लाने चित्रको माध्यमबाट प्रचार प्रसार गर्छु। हात चलाएको हेरेर, जस्तो अरू आर्टिस्टहरूको हात चलाएको हेरेर त्यहाँ कुरा भन्दा पनि हातले कसरी ब्रस युज गरिरहेछ, अरूले कसरी कलम युज गरिरहेछ, त्यो हेरेर बिस्तारै बिस्तारै मेरो विकास भयो। श्रीमानले पढ्नुपर्छ भनेर मलाई हौसला दिनुभयो। अरू अरू मान्छेले, आर्टिस्टले, ठुलो मान्छेले पहिलो प्रब्लम अथवा पहिलो च्यालेन्ज भनेको चाहिँ यो बिचरा बहिरा हो, अलिकति दिउँ भन्ने जस्तो सोच्छ, तर त्यो राम्रो होइन, त्यसले डिस्करेज गरेको हुन्छ। सरहरूले पनि त्यस्तै कुरा गर्छ कहिले कहिले, यो चाहिँ सुन्दैन बोल्दैन, ठिकै छ नि त भन्छ, त्यसले जिस्काएको जस्तो हुन्छ मलाई त्यो। नेपालमा एकजना व्यक्ति मात्र हो बहिरा कलाकार। नेपालमा धेरै बहिराहरूले पढ्ने इच्छा छ तर सक्दैन। विषय चाहिँ प्र्याक्टिकल भएको भएर हामीलाई पढ्न सजिलो हुन्छ, हामीले बुझ्छ हेरेर, तर सञ्चार छैन। पहिला मैले अरू आर्टिस्टहरूले चित्र बनाएको हेर्छु, खोज्छु, तर के हो मैले बुझ्दैन, उनीहरूले कसरी रङ युज गरेको हुन्छ के। पछि मैले हेऱ्यो, थाहा पायो कलरको मतलब के हो त्यो थाहा पायो। अपाङ्गहरूको विषयलाई कसरी जोड्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, विश्वमा समाजलाई कसरी देखाउन सकिन्छ। मैले नेटबाट खोजेँ, जस्तो अपाङ्गहरूको संस्कृति, बहिराहरूको संस्कृति कस्तो छ, मैले विश्वको चाहिँ खोजेको हुन्छु, उनीहरूको जीवनी हेरेको हुन्छु, पढेको हुन्छु। त्यो अनुसार मैले अपाङ्ग बहिरा व्यक्तिहरू, आर्टिस्ट होला, कोही कोही खेल होला, कोही कहाँ होला, घटना के हो, सबै कुरा मैले नेटबाट खोज्छु, त्यो अनुसार चित्र बनाउँछु, त्यहाँबाट पनि हौसला हुन्छ। जस्तो एक्जिबिसनहरू इन्डियामा भइरहेको छ, अनि अस्ट्रेलियामा पनि गरेँ पहिला। विश्व शिक्षाकोमा चाहिँ इलुस्ट्रेसनको काम गर्छु मैले, किताबहरूको, सेभ the चिल्ड्रेनकोमा पनि काम भइरहेछ। मेरो भविष्यमा पनि उद्देश्य विदेशतिर गएर विभिन्न तालिमहरू, चित्र सम्बन्धी तालिमहरू सिकेर आएर यहाँ नेपालमा बहिराहरूलाई, अपाङ्गहरूलाई हौसला दिने आर्ट स्कुलहरू बहिराहरूको लागि खोल्ने इच्छा छ। पछि मैले एउटा संस्था खोलेर अपाङ्ग बहिराहरूलाई समेटेर चाहिँ के आर्ट सिकाउने, के सिकाउने इच्छा छ।